आज हेर्नुहोस् हामीसँग कस्तो हाउस छ भने यसमा प्रशस्त दलितहरूदेखि लिएर जनजातिहरूदेखि लिएर मधेसीहरूदेखि लिएर कति चाहिँ एउटा तीव्र प्रतिस्पर्धा गरेर आएका हामीसँग जनप्रतिनिधिहरू छन्। त त्यसका लागि संविधानले कति सङ्घर्ष गरेर यो संविधान 7 वर्ष 8 वर्ष लगाएर ल्याउनु परेको थियो।
बिल्कुल।
उनीहरूको भूमिका के छ यो संसदमा? हामीले देख्यौँ कहिले कुनै महिलाहरूको सामूहिक आवाज संसदभित्र आउन सक्यो, कुनै दलितहरूले भन्न सके आजसम्म कि हामी जुन एउटा वर्गको, जुन एउटा क्षेत्रको प्रतिनिधित्व गर्दैछौँ, जुन जातिको प्रतिनिधित्व गर्दैछौँ या समुदायको गर्दैछौँ, त्यसको एजेन्डा यो ऐनमा यसरी मात्र कार्यान्वयन हुन सक्छ भनेर कसैले भन्न सक्यो? कुनै मधेसी सांसदले भनेको तपाईँले सुन्नुभयो कि यो कम्तीमा पनि यो जुन तपाईँ आरक्षणका कुराहरू छन्, जुन चाहिँ तपाईँ समावेशीकरणका कुराहरू छन्, नेपालको पत्रकारितामा यत्रो एक वर्गीय प्रतिनिधित्व चाहिँ एकदमै ठाडो रूपमा आइरहेको छ, यो चाहिँ सर्वपक्षीय हुन सकेन भनेर भनिन्छ हैन? खोइ कुनै चाहिँ मधेसी सांसदहरूले आजसम्म भन्नुभयो कि यो ऐनमा त्यो प्रावधान राख भनेर।
ओके।
कुरा के छ भने हामी दुश्मन बनाउने चाहिँ संस्कृतिमा छौँ। तपाईँलाई मैले साथी मित्र एउटा राम्रो चाहिँ के भनेदेखि सहयोगी या राम्रो मेन्टर उत्प्रेरकको रूपमा म लिन चाहन्न, म तपाईँलाई केवल दुश्मनको रूपमा लिन चाहन्छु, किनभने तपाईँलाई दुश्मन भन्नु मेरा लागि राजनीति चलाउन आवश्यक छ।